सेवारो नमस्कार सबैजना हजुरहरूमा। ल आज चाहिँ नयाँ साल लागेर यहाँ सेलरोटी पोलेको। ल नयाँ वर्ष नयाँ साल 2078 सालको उपलक्ष्यमा सम्पूर्ण इष्टमित्र आफन्तहरूमा शुभकामना छ र नयाँ वर्ष नयाँ सालमा हजुरहरूको मनोकामनाहरू सबै सबै पुरा होस् र सुस्वास्थ्य राम्रो होस् भन्ने शुभकामना छ। ल पहिला हाम्रो पुर्खाहरूले, हाम्रो आमा बुवाहरूले यसरी लुसङतङबे या नयाँ वर्षमा यसरी सेलरोटीहरू मिठो मिठो खानेकुराहरू बनाइ खायो भने सालभरि मिठो मिठो खानु जुर्छ भन्नुभएको थियो। त्यही भएर यहाँ आज सेलरोटी पोलेको र मेरो घर परिवारले अघि खाइसकेर तल सिटिङ रुममा बसिरहेको छ। ल सेलरोटी चाहिँ पाक्दैछ, लगभग पोलिसक्नु आँटेको हो। र यो पहिला पोलेको चाहिँ घरको देउता या लिम्बू भाषाबाट हिमुयुमा भन्छ, हिमुयुमा थेबाकोमा चढाउनु पर्छ पहिला पोलेको। र यो सेलरोटी चाहिँ यस्तो यो आमाजन युएमा किन्नु पाइन्छ यस्तो सेलरोटी पोल्ने, यसको कमाल हो। मैले यहाँबाट पोलेको हो यसरी। ल घिउमा पोलेको हो। यो घिउ चाहिँ अनसाल्टेड बटर भन्छ, नुन बिनाको बटर ल्याएर खराएको र यसरी पकाएको हो। र यहाँ चाहिँ पिठोमा चाहिँ मैले के के हालेको छु भन्दा नम्बर 1मा घिउ, चिनी र ल्वाङ सुकमेल र जिरा र सिन्कौलीको बोक्रो मसिनो पिसेर लगाएको र मजाले मुछेर यसरी यस्तोमा लगाएर यसरी लगाएर मैले सेलरोटी पोलेको हो। ल मलाई चाहिँ अलिक रातो रातो मनपर्छ। ल सेलरोटी चाहिँ यसरी बिस्तारै पोल्नुपर्छ, बिस्तारै घुमाउने हो। यो चाहिँ थिच्नुपर्छ, यो थिच्ने हो, अलिक थिचेर चट्टै घुमाएर यसरी रोकेर राख्नुपर्छ। सेली जिलेङमा चामल आबा ए हाई हाई। ल है आदाङ बादाङ मासे हजुर हो, मिक्यान कारिक हिङ हिङ थारिक गाचुन्जेल यसरी मेन्जु खानेकुराहरू आफूले मन परेको चिजहरू पकाएर बनाएर खाइराख्नुपर्छ है हजुर हो। कोरोनाले गर्दा मरिन्छ कि बाँचिन्छ के भन्नु, यसपालि त 2 साल हुनु आँट्यो कोरोनाले सताइरहेको छ। संसारभरिमा धेरै धेरै मान्छेहरू कोरोनाले लगिसकेको छ। के भन्नु, मिक्यान कारिक हिङ हिङ थारिक भनेर पहिला मेरो आमाले भन्नुहुन्थ्यो। मिक्यान कारिक हिङ हिङ थारिक मेन्जु एरी पारी रोग भन्नुभएको थियो। अहिले त यो धरतीमा मेरो आमा पनि हुनुहुन्न। सास हुन्जेल यसो के अरे बोल्नुपर्छ भन्नुभएको थियो मेरो आमाले। साँचो कुरा रहेछ। मलाई मेरो आमाको याद पो आयो आज त। शुभकामना सबैको पुरा होस् मनोकामना, सबैको पुरा होस् मनोकामना। ल हौ मेन्जो छोटो छोटो गाइदिएको हजुरहरूलाई यसो मनोरञ्जन होस् भनेर मेन्जो सुनिदिनु होला। मेरो स्वर त राम्रो नभए पनि। र मेरो युट्युब च्यानल लाइक गरिदिनु होला, हेरिदिनु होला हजुरहरूलाई भन्ने अनुरोध गर्दछु।
ल, हजुरहरूले अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। ल, हजुरहरूलाई पनि मन परेमा यसरी घिउमा सेलरोटी पकाएर खानुभयो भने एकदम मिठो हुनेछ। हवस् त, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। Thank you for watching. फेरि भेटौँला अर्को भिडियोमा। हवस् त, धन्यवाद।